सँग कुराकानी गर्ने भनेर कुराकानी गर्नको लागि यसो पहिचान, मान्छे पहिचान गर्नको लागि सूचना जारी गरे भनेर भन्नुभयो क्या तपाईँले। त्यो वार्तामा मान्छे ल्याउनको लागि सूचना जारी गरे हो कि आयोजना विकासको लागि? त्यो 15 दिनको सूचना भनेको यसो मान्छे टेबलमा आउन् भनेर आउने बाटोको लागि भन्नुभयो। चौथो मेरो प्रश्न, तपाईँको त्यो आशयमा प्रश्न नभइसकेपछि निःशुल्क शेयर, अग्रिम शुल्क, निःशुल्क बिजुलीको अवस्था कस्तो रहन्छ भन्ने कुरा, म यति निःशुल्क शेयर दिन्छु, यति अग्रिम शुल्क दिन्छु, यति निःशुल्क बिजुली दिन्छु भनेर प्रस्तावकले त्यो आशयपत्र प्रस्तुत गर्ने आधार कसरी पाउँछ? पछि पछि अर्थको सहमत ल्याउँला, कानुनको ल्याउँला, क्याबिनेट लैजाउँला, आदि इत्यादि गरौँला, तर अहिले त जस्ट मान्छेलाई यो टेबलमा वार्ता गर्न आऊ भनेर गरिएको भन्ने जस्तो चिज ले के आशय लाग्छ? तपाईँले म यति निःशुल्क बिजुली दिन्छु कम्तीमा 21.99 अप्पर कर्णाली र अरुण तेस्रोमा स्थापित भएको छ, खुर्कोटमा पनि 21.9 कि 22 हो स्थापित भएको छ। कतिपय अझ अप्पर कर्णालीमा त निःशुल्क बिजुलीको कुरो पनि छ, निःशुल्क शेयर प्लस निःशुल्क बिजुलीको कुरो पनि छ। यी चिज उल्लेख नगरिकन तपाईँले आशय पत्र माग गर्ने कुरा के हो? यसले के बताउँछ?